कार्यक्रम सञ्चालक तथा पञ्चकन्या गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत नरेश कुडासैनीजी, कार्यक्रमका अध्यक्ष तथा पञ्चकन्या गाउँपालिकाका अध्यक्ष तेजबहादुर तामाङज्यू, कार्यक्रमका विशेष अतिथि पूर्व मन्त्री बागमती प्रदेशका उपसभामुख माननीय राधिका तामाङज्यू, कार्यक्रममा अतिथिको रूपमा उपस्थित विदुर नगरपालिकाका प्रमुख सन्जु पण्डितज्यू, समृद्धिका लागि खेलकुद नामक ब्यानर अन्तर्गत विभिन्न पालिकाहरूबाट सहभागी भइरहनुभएका खेलकुदका लागि के अरे खेलाडी मित्रहरू, प्रशिक्षक मित्रहरू, यस महत्त्वपूर्ण कार्यक्रममा यस कार्यक्रमलाई थप रोमाञ्चक र ऐतिहासिक प्रदान गर्नको निमित्त आउनुभएका पञ्चबाजा तथा भजन मण्डली र अन्य कलाकार साथीहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, विद्यालयका प्रधानाध्यापक तथा शिक्षक शिक्षिका मित्रहरू, नमस्कार गर्न चाहन्छु। र यो कार्यक्रममा मैले सम्पूर्ण रूपले आफ्नो समयलाई व्यतीत गर्न नसक्ने अवस्थाको जानकारी दिँदै म केही कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। हामी मुलुकको राजनीतिक स्थायित्व र दिगो विकासको चाहनाका साथ अगाडि बढिरहेका छौँ। मुलुकका सबै लोकतान्त्रिक शक्तिहरू अहिले पनि यो मुलुकको राजनीतिक अस्थिरताको पक्षमा, लोकतन्त्रको विरुद्धमा जति पनि शक्तिहरू सल्बलिरहेका छन्, हामी एकताबद्ध भएर हाम्रो उद्देश्य प्राप्तिको निमित्त अगाडि बढ्नुपर्ने हामीले महसुस गरिरहेका छौँ। हुन त विकासको निमित्त सबैभन्दा पहिला पूर्वाधारको विकास गर्नुपर्ने हाम्रा मान्यताहरू स्थापित हुँदै आएका छन्। तर मलाई के लाग्छ भने शिक्षा र खेलकुद जुन कुरा विकासको निमित्त पूर्वाधारको पनि पूर्वाधार, जसको विकास नभइकन हामीले पूर्वाधार पनि निर्माण गर्न सक्दैनौँ। हामीले त्यो कुरा बुझ्न जरुरी छ भन्ने मलाई लागिरहेको छ। त्यसैले पञ्चकन्या गाउँपालिकाले विगतदेखि नै यो अन्तरपालिका भलिबल प्रतियोगिता चेयरम्यान कपको जुन सुरुवात गरेको छ, यो ज्यादै सराहनीय छ।
यसको सुरुवात मलाई लाग्छ नुवाकोट जिल्लामा ऐतिहासिक रूपले भएको थियो। गत सालमा यही ठाउँमा जहाँ नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा शीर्ष पुरुष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी नेकपाका अहिलेको अध्यक्ष प्रमुख अतिथिको रूपमा उपस्थित भएर प्रथम चेयरम्यान कप पञ्चकन्याको उद्घाटन गर्नुभएको थियो। त्यसको समापन कार्यक्रममा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता जो उहाँ पनि नेपालको लोकतान्त्रिक आन्दोलनमा एउटा स्थापित व्यक्तित्व हुनुहुन्छ, उहाँ प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। हामीले देख्दाखेरि यो खेलकुदलाई सामान्य जस्तो सोच्छौँ, वास्तवमा यो खेलकुद यो सामान्य होइन, यो सामान्य भित्रको एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने एउटा विशिष्ट विधा हो खेलकुद भनेको। हामीले खेलकुदको माध्यमबाट धेरै कुराहरूको अपेक्षा राख्न सक्दछौँ। हामी युवाहरूको बीचमा भातृत्व विकास गर्न अपेक्षा राखेका छौँ। एक जाति र एक समुदायका युवाहरू जो खेलकुदको माध्यमबाट एकै ठाउँमा संकेन्द्रित हुन्छन् र खेलको माध्यमबाट सौहार्दता कायम गर्छन्। त्यति मात्रै होइन, खेलकुदबाट हामीले अनुशासित युवाहरूको अपेक्षा राखेका छौँ। खेलकुदकै माध्यमबाट हामीले आफ्नो मुलुकलाई अन्तर्राष्ट्रिय जगतमा समेत स्थापित गर्न हामीले चाहेका छौँ। खेलाडीहरूलाई एक प्रकारले एउटा मुलुकबाट अर्को मुलुकमा आफ्नो पहिचान सहितको नेपालीपनको प्रदर्शन गर्ने कुरा मात्रै होइन, नेपाल राष्ट्रको महत्त्वपूर्ण सन्देश समेत खेलकुदको माध्यमबाट अन्तर्राष्ट्रिय जगतमा प्रवाह गर्न सक्ने हामीले अपेक्षा लिएका छौँ। त्यसैले यो खेलकुद विधा यो सामान्य विधा होइन, यसमा बहुउद्देश्य संकेन्द्रित भएको हुन्छ। हामीले युवा भन्न बित्तिकै र खेलाडी भन्न बित्तिकै हाम्रो नेपाली समाजमा त्यसलाई सामान्य अर्थमा लिने युवाहरू यिनीहरूका काम छैनन्, यिनीहरू बर्रालिएका छन्, यिनीहरू त्यत्तिकै समाजमा समय खेर फालिरहेका छन् भन्ने जस्तो हामीलाई अनुभूति हुने गर्थ्यो हिजोको दिनसम्म। तर आज त्यो मानसिकताबाट हाम्रो समाज बिस्तारै मुक्त हुँदै अगाडि बढिरहेको स्थिति छ। त्यसैले यो कार्यक्रमको आयोजना गर्ने यो पञ्चकन्या गाउँपालिकालाई म विशेष धन्यवाद दिन चाहन्छु। मैले अघि नै पनि भनिसकेँ, हामी मुलुकको एउटा विशिष्ट स्थितिमा छौँ। हामीले करिब 70 वर्ष विभिन्न मोर्चामा कतिपय सन्दर्भ भन्नुपर्दाखेरि तत्कालीन नेकपा माओवादीको नेतृत्वमा सञ्चालन भएको 10 वर्ष जनयुद्ध, 62-63 को ऐतिहासिक जनआन्दोलन र त्यसपछि मधेस आन्दोलन र अन्य विभिन्न पहिचानवादी शक्तिहरूको आन्दोलनबाट हामीले प्राप्त गरेको नयाँ संविधान र लोकतन्त्र, जसको हामी कार्यान्वयन गर्न चाहन्छौँ, जसको हामी रक्षा गर्न चाहन्छौँ, त्यसको रक्षा र कार्यान्वयन बिना यो मुलुकलाई हामी समृद्ध नेपाल बनाउन सक्दैनौँ। हामीले त्यही उद्देश्य राखेर हामी अगाडि बढ्न चाहेका थियौँ। त्यही चाहना अनुरूप हाम्रा हिजोका विभाजित शक्तिहरू, खास गरिकन तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा संयुक्त गठबन्धनको माध्यमबाट निर्वाचनमा जाने कबुल गरेका थियौँ र त्यही अनुसार हामी नेपाली जनताको बीचमा आएका थियौँ। त्यसपछि हाम्रो दुई पार्टीहरूको बीचमा हामीले एकता समेत कायम गरौँ, तर हामीले जुन अपेक्षा राखेका थियौँ यो मुलुकमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भएको 3 वर्षभन्दा पनि बढी समय व्यतीत भइसकेको छ। तैपनि हामीले अपेक्षा गरे अनुसारको यो मुलुकमा चाहे त्यो प्रशासनिक क्षेत्रमा, चाहे त्यो विकास निर्माणको क्षेत्रमा, कहीँ पनि कुनै पनि हिसाबले हाम्रो अपेक्षा अनुसारको गतिविधिहरू भएको हामीले पाएनौँ। अहिले यो मुलुकको जसले नेतृत्व गरिरहनु भएको छ, कुनै बेला हाम्रै पार्टीका अध्यक्ष समेत रहनु भएको केपी शर्मा ओली, जसले यो मुलुकको जनताको इच्छा र भावना विपरीत र आफ्नै पार्टीभित्रका सहकर्मी र सहयोद्धाहरूको चाहना विपरीत एकलौटी ढङ्गले, निरङ्कुश तरिकाले, स्वेच्छाचारी तरिकाले र लोकतन्त्रमाथि प्रहार गर्ने कामहरू उहाँले एकपछि अर्को गर्दै अगाडि बढ्नुभयो। हामीले उहाँको यो स्वेच्छाचारीपनको, लोकतन्त्र विरोधी गतिविधिहरूको र असंवैधानिक कदमको विरुद्धमा हामीले यो मुलुकका अन्य लोकतन्त्रवादी शक्तिहरू, नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी लगायतका अन्य पार्टीहरूसँग हामीले गुहार माग्नुपर्ने खालको स्थिति पैदा भयो। नेपाली काङ्ग्रेस जो आफ्नै लामो लोकतान्त्रिक इतिहास छ, यो मुलुकको लोकतन्त्रको स्थापनाको निमित्त ऐतिहासिक महत्त्वका भूमिका निर्वाह गरेर आएको शक्ति 62-63 को जनआन्दोलनपछि पहिचानवादी आन्दोलन र सङ्घीयता प्राप्तिको निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेको जनता समाजवादी पार्टी जसलाई हामीले आग्रह गर्यौं, हाम्रो मुलुकको संविधान, हाम्रो मुलुकको लोकतन्त्र, हाम्रै सहकर्मी, हाम्रै सहयोद्धाहरूको बीचबाट खतरा पैदा भएको छ। त्यसकारणले तपाईहरुले हामीलाई साथ दिनु पर्यो, हामीलाई सहयोग चाहियो र हामी हातेमालो गर्न चाहन्छौँ भनेर भने। त्यही अनुसार जतिखेर तपाईहरुलाई थाहा छ, गत पौष 5 गते यो मुलुकको कार्यकारी प्रमुख भनिएका प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी संविधानमा हुँदै नभएको अधिकारको बहानाबाजी गरेर पञ्चकन्या गाउँपालिकालाई स्थापित गर्ने कुरा मात्र होइन, पञ्चकन्या गाउँपालिकाको आयोजनामा यो सुरु भइरहेको खेल, यो अन्तरपालिका भलिबल प्रतियोगिता चेयरम्यान कपबाट सिङ्गो नुवाकोटका 12वटै पालिकाहरूको बीचमा एउटा खालको भातृत्व, सहकार्य र समन्वयात्मक परम्पराको विकास गर्नको निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अपेक्षा राख्दै मैले अघि भने जस्तै यो मुलुकमा हामी अहिले बडा राजनीतिक रूपले सङ्कटकै स्थितिमा छौँ। अहिले पनि हामी कुन राजनीतिक दलले कस्तो भूमिका निर्वाह गर्नुपर्ने हो भन्ने विषयमा हामी विचार विमर्श गरिरहेका छौँ र पर्सि 23 गतेदेखि सुरु हुने प्रतिनिधि सभाको एजेन्डालाई लिएर प्रतिनिधि सभाभित्र हामीले अन्य दलहरूको बीचमा गर्नुपर्ने सहकार्यको सवाललाई लिएर हामीले छलफल गर्नुपर्ने भएको कारणले गर्दाखेरि अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाले आज 1 बजे संसदीय दलको बैठक राखेको छ र त्यो बैठकमा म आफू जसरी पनि उपस्थित हुनुपर्ने भएको कारणले गर्दाखेरि म यहाँहरूको कार्यक्रममा मैले चाहे जस्तो सम्पूर्ण रूपले यी के अरे भलिबल खेलको अवलोकन गर्न मैले नपाउने भएँ। त्यस अर्थमा दुःख व्यक्त गर्दै म चाहिँ अब अलिकति ढिलो भए पनि संसदीय दलको बैठकमा सहभागी हुने गरी यहाँहरूको बीचबाट बिदा लिने उद्देश्यका साथ आफ्नो उद्घाटन मन्तव्यलाई यहाँहरूको बीचमा यतिकैमा बिठ मार्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।